अहिलेको व्यथिति विरुद्ध त नेपाली जनताहरू वाक्क भइसके, यिनीहरूलाई कहिले फ्याँकौँ भन्नेतिर लागिरहेको छ नि त। जसरी बङ्गलादेशमा होइन एउटा प्रधानमन्त्रीलाई निकाल्नको लागि जसरी युवाहरू नै एकजुट भएर लागि परेर यो हाम्रो भएको थियो नि त, अब यही कुरा चाहिँ अब हाम्रो देशमा पनि हुन जरुरी छ। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यी भ्रष्टाचारीहरूले चाहिँ हुन्छ नि आफ्नो देशलाई यसरी लुटिरहन्छन्, तबसम्म चाहिँ हाम्रो यो आन्दोलन रोकिँदैन। यो
राजतन्त्रको नारा पनि लागिरहेछ, राजा ल्याउनुपर्छ भन्ने खालका कुराहरू पनि छन्, के यो सम्भव होला त? अनि
हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि सम्भव छ। र जसरी यो हजारौँ छोटे राजाहरू बनेर देशलाई लुटिरहेछ नि, बरु त्योभन्दा त बरु एकजनै राजा र संवैधानिक राज संस्था ठिक हो। जति पनि परिवर्तनको कुराहरू छ त्यसको लागि यो बाहिरबाट आएर हुँदैन, यहीँको शक्तिहरू, यहीँको नेवा एकता तथा नागरिकहरू मिलेर चाहिँ यो अभियानलाई हामीले सफल बनाउनु पर्छ। बालेन शाह भनेको त एउटा एकदमै उहाँलाई चाहिँ हामी एकदमै मान्छौँ होइन, उहाँ पनि एउटा राजा जस्तै हो नि त, किनभने उहाँले जुन हिसाबको जनताको आवाज बोलिराख्नु भन्छ, जनताको लागि काम गरिराख्नु भएको छ, त्यसको लागि त हामी नेपाली जनताले उहाँलाई सल्युट नै गर्छौँ। यो के को लागि भन्दा नि यो राष्ट्रको लागि भनौँ होइन, जसरी हाम्रो युवाहरू दिनमा 2-3 हजार गरेर जसरी देश रित्तिँदैछ होइन, हाम्रो देशको परिस्थितिलाई बुझेर अब चाहिँ हामी सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ, हाम्रो देश बचाउनुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामीहरू यो अभियानमा आएको हौँ।
जस्तो यहाँनिर अहिले भ्रष्टाचारको विरुद्ध आन्दोलन भइरहेछ, कुलमान घिसिङलाई चाहिँ पदबाट निकाल्नु हुँदैन भन्ने खालका मागहरू आइरहेका छन्, कि यो आन्दोलनले उहाँको यो पदबाट निकाल्नको लागि रोक्छ त?
यो पक्कै पनि म नेपाली जनताहरूले यदि चाह्यो भने जे पनि पोसिबल छ र त्यो हुन्छ जस्तो लाग्छ। किनभने कुलमान घिसिङ जसले होइन एउटा पार्टीको कुरा हामी नगरौँ, तर एउटा व्यक्तिले जसरी एउटा हुन्छ नि नेपाललाई अन्धकारबाट जसरी उज्यालोतर्फ उहाँले ल्याउनु भएको छ, यो राम्रो कुराको लागि प्रशंसा हामीले गर्नुपर्छ र हरेक नेपालीले चाहिँ उहाँलाई साथ दिनुपर्छ भनेर पनि अनुरोध गर्न चाहन्छु।
जस्तो यो आन्दोलन गरिराख्दाखेरि होइन, आज यहाँनिर प्रहरीले पनि निषेधित एरियाभन्दा उता जान दिएन, झडपको स्थिति पनि सृजना भयो होइन, यो आन्दोलन चाहिँ कहिलेसम्म गर्ने सोचमा हुनुहुन्छ?
यो आन्दोलन त जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यी भ्रष्टाचारीहरूले चाहिँ हुन्छ नि आफ्नो देशलाई यसरी लुटिरहन्छन्, तबसम्म चाहिँ हाम्रो यो आन्दोलन रोकिँदैन। यो भनेको एउटा नेपाली नागरिक हामी जनता नै उत्रेको आन्दोलन हो नि त। त्यसो जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन।
जस्तो पछाडि अब राजतन्त्रको नारा पनि लागिरहेछ, राजा ल्याउनुपर्छ भन्ने खालका कुराहरू पनि छन्, के यो सम्भव होला त? अनि
हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि सम्भव छ र जसरी यो हजारौँ छोटे राजाहरू बनेर देशलाई लुटिरहेछ नि, बरु त्योभन्दा त बरु एकजनै राजा र संवैधानिक राज संस्था ठिक हो भन्न चाहन्छु।
जस्तो राजा भनिराख्दा कतिपयले त मेयर बालेनलाई पनि अब राजा आयो भन्दैछन् नि त।
होइन, बालेन शाह भनेको त एउटा एकदमै उहाँलाई चाहिँ हामी एकदमै मान्छौँ होइन, उहाँ पनि एउटा राजा जस्तै हो नि त। किनभने उहाँले जुन हिसाबको जनताको आवाज बोलिराख्नु भन्छ, जनताको लागि काम गरिराख्नु भएको छ, त्यसको लागि त हामी नेपाली जनताले उहाँलाई सल्युट नै गर्छौँ भन्न चाहन्छु।
जस्तो युवाहरू आएर केही गर्छु भनिराख्दाखेरि जस्तो मेयर बालेन भए होइन, कुनै पनि नयाँ आइराख्दाखेरि उहाँहरूलाई चाहिँ ठुला दलले साथ दिएनन् भन्ने खालको आरोप पनि लाउनुहुन्छ नि त।
हजुर, यस्तो नि त ठुला जनताले साथ नदिएर के भयो त, हामी नेपाली जनताले साथ दिइरहेछौँ र यही ठुलो कुरा हो कि होइन। किनभने भ्रष्टाचारी विरुद्ध यिनीहरू अहिलेको व्यथिति विरुद्ध त नेपाली जनताहरू वाक्क भइसके, यिनीहरूलाई कहिले फ्याँकौँ भन्नेतिर लागिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि नेपाली जनताले त साथ दिएको जस्तो लाग्छ।
कस्तो लाग्छ मेयर बालेन शाह चाहिँ?
बालेन शाह अब मैले भनिराख्नु पर्छ र म इन्डिभिजुअली त्यो त अब हजुरहरू सारा मिडिया सारा संसारले देखेको छ। बालेन शाह हाम्रो देशमा मात्र होइन, एकदम अन्तर्राष्ट्रिय स्तरमा पनि कति पपुलर हुनुहुन्छ भन्ने कुरा त उहाँ व्यक्तिभन्दा नि उहाँको कामले देखाएको छ नि त। त्यसले गर्दाखेरि हामी सबै जनतालाई एकदमै राम्रो लाग्छ र त्यस्तै नेतृत्व हामीलाई चाहिएको छ भन्न चाहन्छु।
अब नेपालमा चाहिँ बङ्गलादेशको जस्तै आन्दोलन चाहियो, त्यस्तै जरुरत छ भन्छन्, के छ त साँच्चीकै?
अब त्यहाँनिर त्यस्तो सरी एकछिन क्वेसन सोध्नु त यो अलिकति मैले क्वेसन के भन्नुभयो हजुरले?
जस्तो नेपालमा चाहिँ जसरी बङ्गलादेशमा केही समय अगाडि भयो होइन, त्यहाँ जसरी युवा शक्तिहरूले त्यहाँनिर आन्दोलन गर्नुभयो होइन, त्यस्तै आन्दोलन चाहिँ नेपालमा पनि आवश्यकता छ भन्दै हुनुहुन्छ के?
हजुर हजुर हजुर, के त्यो त आवश्यकता छ नि त। अब आवश्यकता किन छ भने अहिलेको यो भ्रष्टाचार व्यथितिले त हामी जस्तो हेर्नु न, हामीले के गरेर बस्ने, हामी त बेरोजगार छौँ कि। अब बेरोजगारको कामै के हुन्छ त भन्दाखेरि यसरी आउनै पर्यो, आफ्नो एउटा पोषण पालन पनि त गर्न पर्यो आफ्नो परिवारको लागि होइन, सबैको समाजको लागि। हामी सबै एकजुट भएर चाहिँ यो आन्दोलनमा चाहिँ अब हामी सहभागी नै हुन्छौँ भन्न चाहन्छु। युवाहरूले जसरी हजुरहरूलाई म भन्न चाहन्छु, जसरी बङ्गलादेशमा होइन एउटा प्रधानमन्त्रीलाई निकाल्नको लागि जसरी युवाहरू नै एकजुट भएर लागि परेर यो हाम्रो भएको थियो नि त, अब यही कुरा चाहिँ अब हाम्रो देशमा पनि हुन जरुरी त्यसैले हामी बेरोजगार छौँ, अब हाम्रो काम छैन, हामी यस्तै गरेर आउँछौँ भन्न चाहन्छु।
तर बङ्गलादेशको समाज र यहाँको समाजको चरित्र स्वभाव त्यो फरक हो फेरि, ठ्याक्क त्यही त हुँदैन यहाँ।
हो, त्यो त म एकदम त्यही भन्न खोजेको मैले चाहिँ यसबाट के भन्न खोजेको भने यदि जनताले, यदि युवाहरूले चाहे भने त हुँदो रहेछ नि त, हो किन भन्नु न। युवाहरू जसरी उत्रेर त्यो भएको थियो, यो चाहिँ अब नेपालमा हुनु जरुरी छ भन्न चाहन्छु हामी चाहिँ।
तपाईँहरूको त त्यति ठुलो सङ्ख्या त छैन फेरि।
सङ्ख्या भनेको त यस्तो नि त, नेपाली जनताले साथ दिनु पर्यो कि। सङ्ख्या भनेको यो त्यो सङ्गठनको कुरा नगरौँ। अहिले म यति भन्न चाहन्छु, जति पनि राष्ट्रवादी शक्तिहरू, जति पनि यो देशलाई, यो देशको बेथितिको विरुद्ध जसरी पनि आवाज उठाउने अब आम नेपाली सर्वसाधारण जनताहरू चाहिँ हामी एकजुट हुनु पर्यो। त्यो नेपाली जनता नै हाम्रो शक्ति हो, हामीले यो त्यो भन्नु पर्दैन जस्तो लाग्छ।
अहिलेका लागि तपाईँले भन्नुभयो ठिक हो, अनियमितता छ, भ्रष्टाचार छ, बेथिति छ, कुरीति छ, कुसंस्कार छ, सब थोक छ होइन? तर ठ्याक्क कुनै पनि आन्दोलन हुनका लागि, अभियान हुनका लागि एउटा घटनाले प्रेरित गरेको हुन्छ, एउटा अथवा दुईटा। अहिलेलाई चाहिँ केले तानेको हो सडकसम्म भन्ने कुरो हो क्या?
अहिलेको लागि भनेको त मैले भने नि, जुन यो हामी बेरोजगार छौँ क्या, अब यो देश कसरी हेर्नु न, अब दिनहुँ 2 देखि 3 हजार हाम्रो युवाहरू, जनशक्तिहरू अब देश रित्तिँदैछ कि। अब योभन्दा एजेन्डा के चाहियो के हो किन भन्नु न। अब हामी के गरेर बस्ने, देशमा केही गर्न लायकको केही स्थिति छैन के। त्यो कारणले गर्दाखेरि सबैजना जति पनि हामी साथीहरू र विशेष गरी यो व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ नेवारहरू चाहिँ विशेष गरी उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुरमा चाहिँ उनीहरू उठ्नै पर्छ। जति पनि यो गुठी विधेयकको हजुरले हेर्नु न होइन, जति पनि परिवर्तनको कुराहरू छ त्यसको लागि यो बाहिरबाट आएर हुँदैन, यहीँको शक्तिहरू, यहीँको नेवा एकता तथा नागरिकहरू मिलेर चाहिँ यो अभियानलाई हामीले सफल बनाउनु पर्छ भन्न चाहन्छु म।
त्यो त यहाँको त्यहाँको बाहिरको भित्रको भन्ने नै भएन, नेपालभरिको जहाँको पनि त आउने भयो।
तर यस्तो त आउने भयो त भयो। जस्तै म हजुरलाई एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तै मङ्सिर 7 मा हुँदा दुर्गा प्रसाईको आन्दोलन, त्यसमा हाम्रो नेवा एकताले पनि एकदमै लिड गरेको छ। हाम्रो अश्रु ग्यास खायौँ, हाम्रो गाडीमा तालचाहरू पुलिसले लियो, चाबीहरू हरेक कुराहरू भयो। मैले भन्न खोजेको त्यो ठाउँमा वास्तवमा त्यहाँको नेवाहरू होइन उत्रिनु त उत्रिन्थ्यो होला, तर यो निरन्तरता यदि नेवारहरू एकदमै सबै ठाउँबाट उत्रेको भए, काठमाडौँ उपत्यका भ्यालीको मान्छेहरू उत्रेको भए त यो एउटा निरन्तरतामा पनि जान्थ्यो होला नि त। बाहिरबाट धेरै मान्छेहरू आउनु पर्यो क्या। त्यो कारणले म यति भन्न चाहन्छु, यदि व्यवस्था परिवर्तन गर्यो भने यहीँको जनताहरू चाहिँ उत्रिन जरुरी छ भन्न चाहेको मैले।
व्यवस्थै परिवर्तन गर्नुपर्ने
गर्नु परिहाल्यो नि, हजुर खुसी हुनुहुन्छ र यो व्यवस्थाप्रति?
होइन भने तपाईँको कुरो गरेको मैले, मेरो भन्दा नि।
गर्नु पर्यो नि, किन होइन, गर्न सक्छौँ पनि र गर्नुपर्छ पनि। किनभने अब त यो देशमा बस्न स्थिति नै छैन। अब पनि हामीले गर्न सकेनौँ भने अब यहाँको जसरी के अरे युवाहरू रित्तिँदैछ, गाउँठाउँ रित्तिँदैछ।
के व्यवस्था ल्याउने त?
अब अहिलेको लागि त हेर्नु
सबै व्यवस्था परिवर्तन गरी गरी यहाँ पुगेको हो।
सिधै हाम्रो मलाई कुरा गर्नुहुन्छ भने त मेरो लागि त हाम्रो सनातन हिन्दू धर्म संस्कृति होइन, हाम्रो हिन्दू अधिराज्य कायम गर्नु पर्यो र संवैधानिक राज संस्था भन्छु म। पहिला जस्तो राजतन्त्र होइन, तर जुन यो सयौँ छोटे राजाहरूभन्दा बरु एउटै राजा ठिक के होइन। त्यो कारणले संवैधानिक राजतन्त्र संस्था र हिन्दू अधिराज्य कायम गर्नु पर्यो। हाम्रो माग चाहिँ यही नै हो।